हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार छ। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आरके लोगो भएको ऋषिराज केसी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म तपाईहरुलाई मैले एउटा गाई पालेको थिएँ, सो गाईलाई व्यथा लागेको छ। अहिले घरमा बाँधेर सानो बाछो लिन गएको, घरमा फर्किँदैछु साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ यसको पहिलो बाछो यही हो साथीहरू। अबको केही समयपछि म मेरो गोठमा आइपुग्नेछु। फाइनली साथीहरू म अब गोठ नजिकै आइपुगेको छु। पहिलो बाछो यही हो। आमा जस्तै सानो कदको सानो बाछो छ। यसपालि व्यथा लागेको बाछो बाछी के पाउँछ, बाछो जन्मे पनि थाहा हुनेछ साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ यी गाई व्यथा लागेको, दुईटा खुट्टा निकालेको छ अहिलेसम्म। म्याडम पनि आएका छन्, ठुली नातिनी पनि आएकी छ। तपाईहरु देख्न सक्नुहुन्छ। उठ्ने र पस्ने गरिरहेको छ गाई। म्याडमले पानी दिँदैछन्, पानी खाएको छैन। प्रसब पीडा, थोरै मुख पनि देखाएको छ। दुईटा खुट्टा र मुख देखिएको छ साथीहरू। पुरा टाउको निक्लेको छ साथीहरू। गाई यही हो, सानो कदको, 5-7 माना बिहान, 5-6 माना बिहान साँझ दिन्छ साथीहरू। गाईलाई प्रसब पीडा। अब केही छिनमा म्याडमले सहयोग गर्दैछन्। त्यसको मुखमा जालो बेरिएको छ। बाछोलाई सिधा गराउँदैछन्। फाइनली साथीहरू बाछो जन्मिसकेको छ। बाछो बाछी के हो एकैछिनमा थाहा पाउनुहुनेछ तपाईहरुले। गाई उठ्दैछ साथीहरू। अब म्याडमले यता तानेको छन् बाछालाई। आफ्नो आमा आफ्नो बच्चालाई माया गर्दैछ, चाट्दैछ साथीहरू। मुखमा चाट्दैछ। अघि जस्तो भए एकल नाटा भइसक्थ्यो, अब जोत्नेलाई राम्रो हुन्थ्यो, तर के गर्ने, अहिले आएर अब ट्र्याक्टरले जोत्ने भावनाले गाई त्यतिले पाल्दैनन्। फाइनल्ली बाछो रहेछ साथीहरू। अघिको बाछो र अहिले यो बाछो दुईटा भइसके, एकल नाटा भइसके।
घरमा पालेपछि दुध दही चिया खाने धेरै राम्रो हुँदो रहेछ। आफै पालेर जे पनि भनेको बेलामा चिया खाने, दुध खाने, दही खाने, मही खाने हुन्छ, सजिलो भएको छ। यसको हरेक गाई पाल्दा, लोकल गाई पाल्दा हरेक काममा फाइदा रहेछ। दुध, दही, चिया, मही लगायत गौत, गोबर कुनै पनि चिज फाल्टु जाँदो रहन्छ साथीहरू। बाछो फटफटाइरहेको छ। आमाको माया कति राम्रोसँग चाटेको छ, न्यानो गराउँदैछ। आज जेठ 3 गते शनिबारको दिन गाई अब बाछो उठ्ने तर्खर गर्दैछ साथीहरू। उठिसक्यो, अझै दर्रिएको छैन, हिँड्ने प्रयास गर्दैछ, धङधङ्गी राखेको छ, हिँड्ने प्रयास गर्दैछ साथीहरू। हेर्नुहोस् है, बस्यो, बाछो बसिसक्यो। हस् त, अहिलेसम्म हेरेर साथ।